सेलरोटी तिहारको टिकाको दिन ताजा चोखो बनाएर आफ्नो दाजुभाइलाई भागमा हालेर दिनुको मजा नै छुट्टै हुन्छ हैन त? आज चाहिँ म कस्तो सजिलो तरिकामा बनाएर हजुरहरूलाई सेयर गर्छु है। कि मोटा चामल कि ताइचिन चामललाई रातभरि भिजाउने, 3-4 पानी पखालेर भोलिपल्ट चाहिँ खस्रो खस्रो बनाएर पिस्ने। मैले चाहिँ अलि थोरै बनाएछु, त्यसैले गर्दा अलिकति मसिनो पिठो पनि राखेँ। स्वाद अनुसार चिनी, सुकुमेल अलैँची मरिचको धुलो, त्यसपछि घिउ राख्ने, एक ठुलो चम्चा राखेँ मैले चाहिँ। सबै सामग्री सबैतिर लाग्ने गरी मजासँग माडिसकेपछि चाहिँ यो सेलको पिठो चाहिँ सेल पकाउनको लागि रेडी हुन्छ। यतिको पिठो तयार भइसकेपछि चाहिँ धुवाँ आउने गरी ताईमा चाहिँ तेल तताउने, सुइँ वरिपरि गोलो बनाइदिने। त्यसपछि ल हेर्नुस् त, बिचमा चाहिँ दियो राखेकी छु मैले, त्यो दियो चाहिँ सुई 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 घुमाइदिने, सेल पाक्छ अनि फर्लक्क फर्काइदिने। ल हेर्नुस् त, कुरै कुरामा एकदमै मिठो सेल चाहिँ पाकेर तयार भइसकेको छ। त्यसै गरी बाँकी रहेको सबै सेल पनि उही प्रोसेसमा गोलो गोलो बनाएर मजासँग पकाइसकेपछि कस्तो मिठो ताजा हेर्दै खाउँ खाउँ लाग्दो सेलरोटी चाहिँ पाकेर तयार भइसकेको छ। यसपालिको तिहारमा हजुरहरूले सेलरोटी कति बनाउनु भयो हेर्नुहोस् त, मैले चाहिँ कति निकै बनाएर भ्याइसकेकी छु।